अब रह्यो तपाईहरुले सोध्नुभयो फेरि उज्जैन, हैन, उज्जैन गएर मैले चाहिँ के अरे पहेँलो लाएर,
नयाँ अवतार।
नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार हो, केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईहरुले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नु भएको छ कि छैन? देख्नु भएको छ नि तपाईहरुले। म धेरैचोटि गएको छु नि मद्रासाहरूमा मुस्लिमका चाहिँ उसमा के क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति फोटा तपाईँहरूसँग छन् कि छैन? म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन? अनि हिन्दूकोमा चाहिँ जान नहुने अरूकोमा जान हुने भन्ने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। आफू धर्मनिरपेक्षतावादी भएको नाताले मैले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबै धर्मावलम्बीहरूप्रति समान व्यवहार गर्नुपर्छ। अब मध्य प्रदेश जाने, इन्दौरमा जाने, सफाई सम्बन्धी हेर्न, IT हेर्न, नजिकै एउटा ऐतिहासिक सांस्कृतिक सहर हो उज्जैन भनेको, महाकालेश्वर, महाकाल, कालको पनि काल। अब त्यहाँ त्यस्तो फेरि भव्य संरचना रहेछ। मैले त त्यहाँ गएपछि पो थाहा पाएँ यस्तो भव्य संरचना छ। त्यसले धार्मिक पर्यटन विकास एकै दिनमा 1.5 लाख, 1 लाख त रेगुलर, 1.5 लाख, 2 लाख एक दिनमा मान्छे जान्छन् त्यहाँ हेर्न, पूजा गर्न, के के गर्न। हामीले पनि यहाँ रामायण सर्किट भन्दैछौँ, बुद्धिस्ट सर्किट भन्दैछौँ, अरू के के चाहिँ हामी बनाउँदैछौँ नि। हामीले पनि के अरे पूर्वको पाथिभरादेखि उता बडी मालिकासम्म धार्मिक पर्यटनको विकास गर्न पर्यो भनेका छौँ कि छैनौँ? त्यहाँ म त अहिले कम्युनिस्ट मात्रै होइन नि, प्रधानमन्त्री पनि हो नि त। प्रधानमन्त्री त सबैलाई समेटेर जानुपर्ने हुन्छ। अब त्यहाँ गइसकेपछि हुन त मलाई चाहिँ उसले क्या मसँग हुने सेक्युरिटीले सकेसम्म चाहिँ यो गेरु वस्त्र नलाउन पाए हुन्थ्यो भनेर निकै बल गर्नुभयो। तर त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्न पर्ने। अब प्रोटोकल मिचेर भयो भने मलाई लाउन नदिनुहोस् भन्दाखेरि के हुने भयो, भारतका करोडौँ चाहिँ जनताको मनमा चाहिँ चिसो बस्ने भयो नेपालप्रति र नेपालको प्रधानमन्त्रीप्रति। त्यो देशलाई फाइदा हुन्थ्यो त? त्यो म लाउन्न भनेर भन्यो भने के हुन्थ्यो, 1 अरब मान्छेको मनमा चिसो पस्थ्यो, यो नेपालीहरूले के हो यो नेपाल सरकार भन्थे। अब म सहज ढङ्गले गर्दाखेरि के हो, सबै खुसी। यहाँ एक थरी साथीहरूलाई के यो विचित्र देख्नु पर्यो भन्ने नि लाग्छ होला, त्यो नि मैले हेरेको छु। अब कति बेला फेरि यो गेरु वस्त्र जिन्दगी लाएर अब कमण्डलु लिएर हिँड्दै हुन्थ्यो प्रचण्ड, त्यसो भएपछि ढुक्कै हुन्थ्यो भन्ने पनि कति बेला लागेको होला। म कमण्डलु लिएर हिँड्नेवाला पनि होइन, म गेरु वस्त्र सधैँ लाएर हिँड्नेवाला पनि होइन, मुस्लिम टोपी लाएर सधैँ हिँड्नेवाला पनि होइन, क्रिस्चियनहरूको चाहिँ ऊ पनि सधैँ गर्ने पनि होइन। त्यही यसलाई त हामीले एउटा सांस्कृतिक कूटनीतिको रूपमा किन नबुझ्ने, नेपालको बृहत्तर हितमा यसलाई सदुपयोग गर्न खोजेको प्रधानमन्त्रीले एउटा नयाँ पहल लियो भनेर पो बुझिदिन पर्छ र। अब उल्टो बुझ्ने जस्ता कतिपयको है, अब तपाईँहरू सबैको त होइन। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, त्यो के अरे रुद्राक्ष, हाम्रो परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, उहाँको हो इनिसिएटिभ, यो लानुपर्छ म लान्छु भन्नु हो। अलिक हुन्छ तपाईँ लानुहुन्छ भने राम्रै हुन्छ भनेको हो मैले। अनि परराष्ट्र मन्त्री लगेकोलाई मैले नछुने अब भन्ने त कुरा मिल्दैन थियो नि त्यो त, त्यसो गरेर त एकदम नराम्रो हुन्थ्यो त्यो। अर्को फेरि
रुद्राक्षको प्रवर्धन पनि हुन्छ, त्यहाँ नेपालको उत्पादन
प्रवर्धन पनि हुन्छ, त्यसको सजिलो व्यापारमा सजिलो पनि हुन्छ भन्ने सोच हाम्रो परराष्ट्र मन्त्री मेरो पहिले यहीँ नेपालमै कुरा भइसकेको थियो। अर्को मैले फेरि त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छँदै थिएन, कहीँ चर्चा भएको पनि होइन। तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झारिदिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गर्यो। मेरो पत्नीको स्थिति के छ पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, नेपाली जनतालाई, संसारलाई थाहा छ।
उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र चरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ दुई पक्ष दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले, त्यसो केही अर्थ हुन्छ? मान्छेले गर्ने पनि अलिक सीमाभित्र गर्नुपर्ने, त्यो अलिक बढी भयो भन्ने हो मेरो, त्यस्तो होइन।